सुकुम्बासी बस्ती उठाइएको ठाउँमा हरियाली पार्क बनाउँदै बालेन सरकार। पूर्वाधार निर्माणका लागि 3 अर्ब रुपियाँ बजेट प्रस्ताव, वास्तविक सुकुम्बासीलाई राहत र पुनर्स्थापना गर्दै सरकार। राइट सञ्चार, देशको मुहार। काठमाडौँ उपत्यकाको मुटु हुँदै बग्ने पवित्र बागमती नदी र यसका सहायक नदीहरूको किनारमा वर्षौंदेखि अव्यवस्थित रूपमा बस्दै आएका सुकुम्बासी बस्तीहरू हटाउने सरकारको कदमसँगै अब यी क्षेत्रहरूले नयाँ जीवन पाउने भएका छन्। लामो समयदेखि अतिक्रमणको चपेटामा परेका यी नदी किनारहरूलाई अब हरियाली खुल्ला क्षेत्र अर्थात् सुविधा सम्पन्न सार्वजनिक पार्कका रूपमा विकास गर्ने सरकारको बृहत र महत्वाकांक्षी योजना अघि बढेको छ। यसले कंक्रिटको जंगलमा परिणत हुँदै गएको काठमाडौँ उपत्यकावासीलाई सास फेर्ने खुल्ला ठाउँ मात्रै प्रदान गर्ने छैन, पवित्र बागमती सभ्यताको ऐतिहासिक, धार्मिक र वातावरणीय महत्त्वलाई पनि पुनर्जीवित गर्ने अपेक्षा गरिएको छ। खाली गरिएका यी महत्त्वपूर्ण क्षेत्रहरूमा कस्ता प्रकारका संरचनाहरू निर्माण गर्ने र नदी किनारको सौन्दर्यीकरण कसरी गर्ने भन्ने विषयमा हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गम्भीरतापूर्वक गृह कार्य गरिरहेको छ। लामो समयदेखि प्रदूषित र साँघुरो बनेको काठमाडौँको नदी प्रणालीलाई व्यवस्थित गर्न यो कदमलाई एउटा कोसे ढुङ्गाको रूपमा हेरिएको छ। सरकारको यो प्रयासले उपत्यकाको सहरी सौन्दर्यीकरणलाई नयाँ उचाइमा पुर्याउने विश्वास समेत लिइएको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव नवराज प्याकुरेलका अनुसार काठमाडौँ उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्बासी बस्तीका खाली ठाउँहरूमा पार्क तथा हरियाली क्षेत्र निर्माणका लागि आवश्यक डिजाइन र अवधारणा तयार पार्ने काम द्रुत गतिमा अघि बढिरहेको छ। खाली गराइएका यी संवेदनशील स्थानहरूमा खुल्ला र कंक्रिट स्थायी संरचना निर्माण नगरी सर्वसाधारणका लागि उपयोगी र प्रकृतिमैत्री खुल्ला पार्क निर्माण गर्ने सरकारको स्पष्ट नीति छ। प्रवक्ता प्याकुरेलले खाली गराइएका स्थानहरूमा संरचना निर्माण र सौन्दर्यीकरणको सम्पूर्ण काम बागमती एकीकृत विकास समितिले नै अघि बढाउने जानकारी दिएका छन्। ती क्षेत्रहरूमा कस्ता संरचना बनाउने, कहाँ हरियाली प्रवर्धन गर्ने, कहाँ पैदल मार्ग बनाउने र साइकल लेन कसरी निर्माण गर्ने भन्ने विस्तृत डिजाइन र कन्सेप्ट बागमती सभ्यताका प्राविधिक तथा विज्ञहरूले तयार गर्दै गरेको अवस्था छ। बागमती सभ्यताले नै यस क्षेत्रमा काम गर्ने पूर्ण जिम्मेवारी पाएको हुनाले आयोजनाको कार्यान्वयनमा एकरूपता आउने र कामले गति लिने विश्वास गरिएको छ। नदी किनारका खाली ठाउँहरूमा आवश्यक पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमै बजेट प्रस्ताव गरिएको र यो बजेटले छिट्टै मूर्त रूप लिने मन्त्रालयको भनाइ छ। यस अभियानको पृष्ठभूमिमा हेर्दा सरकारले गत वैशाख 10 गतेदेखि काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराउने कडा अभियान थालेको थियो। वर्षौंदेखिको राजनैतिक र सामाजिक उल्झनलाई चिर्दै सुरु गरिएको यो अभियानले काठमाडौँको सहरी व्यवस्थापनमा नयाँ तरङ्ग ल्याएको छ। अभियान सुरु भएको करिब 15 दिनपछि सर्वोच्च अदालतले सुकुम्बासी बस्ती तत्काल खाली नगर्न अन्तरिम आदेश दिएको भए तापनि अदालतको आदेश आउनु अगावै बागमती, मनोहरा लगायतका मुख्य नदी किनारमा रहेका धेरैजसो बस्तीहरू हटाइसकिएको छ, जसको फलस्वरूप अहिले ती नदी किनारहरू खुल्ला र फराकिला देखिएका छन्। विगतमा टहरा र फोहोरको थुप्रोमा भरिएका यी क्षेत्रहरू अहिले विकासको पर्खाइमा रहेका खाली मैदानमा परिणत भएका छन्। बस्ती हटेपछि बागमती र मनोहरा लगायतका नदी किनारहरूलाई खुल्ला र व्यवस्थित बनाउने अर्को चरणको अभियान सुरु भइसकेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, बस्ती खाली गरिएका ठाउँहरूमा भत्काइएका टहरा र घरहरूले गर्दा थुप्रिएको भग्नावशेष पन्छ्याउने काम पनि पूर्ण रूपमा सकिएको छ। जमिन सम्याउने र सफा गर्ने कार्य सकिएपछि अब पार्क, हरियाली क्षेत्र र नदी बहाव क्षेत्र विस्तारका कामहरूलाई फिल्डमै अघि बढाउने कार्य भइरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक मचाकाजी महर्जनका अनुसार नदी किनारलाई पूर्ण रूपमा अतिक्रमण मुक्त बनाई सौन्दर्यीकरण गर्ने र उपत्यकाको बिग्रदो पर्यावरण जोगाउने दीर्घकालीन योजनाका रूपमा यो कार्य अघि बढाइएको छ।
बस्ती खाली गराइएका स्थानहरूमा कुनै पनि नयाँ ठूला वा स्थायी भौतिक संरचनाहरू नबनाई काठमाडौँका नागरिकहरूलाई बिहान बेलुका हिँडडुल गर्न, बालबालिकालाई स्वच्छ हावामा खेल्न र वृद्ध वृद्धाहरूलाई आराम गर्न मिल्ने सर्वसाधारणहरूका लागि उपयोगी खुल्ला पार्क निर्माण गरिने आयोजनाको दृढ सङ्कल्प छ। यसका साथै समितिले बागमती, विष्णुमती र मनोहरा लगायत उपत्यकाका मुख्य नदी करिडोरहरूको एकीकृत विकास र सुधारका लागि आगामी आर्थिक वर्षको बजेटमा कुल 3 अर्ब रुपियाँ प्रस्ताव गरेको छ। यो प्रस्तावित बजेट हाल सरकारको वार्षिक बजेट स्वीकृतको विभिन्न चरणमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा छलफलको चरणमा छ। यो बजेट पूर्ण रूपमा पारित भएमा नदी प्रणालीको मुहार फेरिने र काठमाडौँवासीले वर्षौंदेखि परिकल्पना गरेको सफा बागमतीको सपना साकार हुने निश्चित छ। आयोजना निर्देशक महर्जनले अतिक्रमण हटाइएका नदी किनारका क्षेत्रहरूमा करिडोर सडक निर्माण, ढल व्यवस्थापन र नदी नियन्त्रणका कामहरूलाई मुख्य प्राथमिकता दिइने कुरालाई स्पष्ट पारेका छन्। काठमाडौँ उपत्यकामा कतिपय स्थानहरूमा करिडोर सडक अधुरो रहेको छ। यसले गर्दा मुख्य सडकहरूको ट्राफिक जामको समस्या विकराल बन्दै गएको छ। नदी किनारका सडकहरू पूर्ण रूपमा सञ्चालनमा आउँदा सहरको समग्र यातायात व्यवस्थापनमै ठूलो सहजता आउनेछ। अर्कोतर्फ अतिक्रमणका कारण नदीको बहाव क्षेत्र निकै साँघुरो भएकाले हरेक वर्ष बर्खायाममा नदीको उच्च जोखिम रहने गरेको छ। पानीको निकास नपाउँदा वरपरका बस्तीहरू डुबानमा पर्ने समस्यालाई दीर्घकालीन रूपमा सम्बोधन गर्न नदीको चौडाइ बढाउने, किनारहरूमा बलियो पर्खाल लगाउने र आवश्यक स्थानमा ढल बिछ्याउने कार्य गरिनेछ। काठमाडौँको फोहोर पानी सिधै नदीमा मिसिने परम्परालाई तोड्न ढल व्यवस्थापनको काम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसले नदीको पानीलाई सफा राख्न मद्दत गर्नेछ। प्राविधिक रूपमा भइरहेका कामहरूको बारेमा जानकारी दिँदै महर्जनले नदीको गेग्रान हटाएर बहाव क्षेत्र सफा गर्ने अर्थात् ड्रेजिङको पहिलो चरणको काम सफलतापूर्वक सकिएको छ। वर्षौंदेखि थुप्रिएको बालुवा, माटो र फोहोर निकालेपछि नदीको गहिराई बढेको छ। अब त्यहाँ बाहिरबाट उपयुक्त र उर्वर माटो ल्याएर सम्याउने अर्थात् लेयरिङ गर्ने काम सुरु हुँदैछ। यसरी सम्याइएको जमिनमा काठमाडौँको हावापानी सुहाउँदो विभिन्न प्रजातिका फूल तथा बिरुवाहरू रोपेर व्यापक रूपमा वृक्षारोपण गर्ने तयारी भइरहेको छ। यस कार्यले उपत्यकाका नदीहरूलाई स्वच्छ, हराभरा र वातावरण मैत्री बनाउन मद्दत पुग्ने विश्वास आयोजनाले लिएको छ। रुख बिरुवा हुर्केपछि यी करिडोरहरू काठमाडौँका लागि अक्सिजन उत्पादन गर्ने फोक्सोको रूपमा काम गर्नेछन् भने चराचुरुङ्गी र जैविक विविधताको संरक्षणमा समेत ठूलो टेवा पुग्नेछ। आर्थिक स्रोतको व्यवस्थापनको सन्दर्भमा महर्जनले आगामी वर्षको बजेट प्रस्ताव गरिसकिएको र यो अहिले गम्भीर छलफल तथा स्वीकृतिको प्रक्रियामा रहेको जानकारी दिएका छन्। बजेट संसदबाट पारित भएर निकास भएपछि आउने रकमबाट पार्क बनाउनेदेखि लिएर विभिन्न कोरिडोर निर्माणका अधुरा कामहरूलाई पूर्णता दिइनेछ। समितिले 3 अर्बको माग राखेको भए पनि देशको सीमित स्रोत साधन र अन्य राष्ट्रिय प्राथमिकताहरूका कारण अन्तिममा त्यसमध्ये कति रकम स्वीकृत भएर आउँछ त्यो भने हेर्न बाँकी छ। तर आयोजना पूर्ण बजेट पर्खेर मात्रै बस्ने पक्षमा छैन। बजेट स्वीकृत भएर आउन साथ कामहरूलाई नरोक्ने र जति बजेट आउँछ सोही आधारमा प्राथमिकता तय गरेर काम अघि बढाउने समितिको योजना छ। बजेट पारित भई निकास भए लगत्तै सुकुम्बासी बस्ती हटाएका स्थानहरूमा पूर्वाधारका कामहरूले तीव्र गति लिनेछन्। प्रस्तावित बजेट नदी किनारका धुलाम्य सडकहरू पक्की गर्ने, खोलाको कटान रोक्न संरक्षण पर्खाल निर्माण गर्ने र हरियाली प्रवर्धन गर्ने लगायतका बहुवर्षीय योजनाहरूमा प्रभावकारी रूपमा परिचालन गरिनेछ। यस विकास निर्माणको पाटो सँगसँगै मानवीय र सामाजिक पाटोलाई पनि सरकारले उत्तिकै महत्त्व दिएको छ। नदी किनारबाट विस्थापित भएका वास्तविक सुकुम्बासीहरूको उचित व्यवस्थापनका लागि समेत समितिले ठोस र व्यावहारिक योजना अघि सारेको छ। वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकहरूलाई बेघर बनाउनु मात्रै सरकारको उद्देश्य नभई नदीको र नागरिकहरूको सुरक्षा दुवै सुनिश्चित गर्नु हो। हाल विस्थापितहरूलाई अस्थायी रूपमा विभिन्न होल्डिङ सेन्टरमा सुरक्षित रूपमा राखिएको छ, तर उनीहरूलाई सधैँका लागि त्यहाँ राखिने छैन। समितिले वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई राहत रकम वितरण गर्ने र वैकल्पिक स्थानमा प्रतिस्थापन अर्थात् पुनर्स्थापना गर्ने मानवीय कार्यक्रम तय गरेको छ। यसले गर्दा सुकुम्बासीको नाममा हुन सक्ने फाइदा लुट्ने प्रवृत्ति निरुत्साहित हुने र वास्तविक पीडितले राज्यबाट न्याय पाउने अपेक्षा गरिएको छ। तथ्याङ्क अनुसार हालसम्म कुल 2608 सुकुम्बासी परिवारले आफ्नो लगत दर्ता गराएका छन्। यी दर्ता भएका परिवारलाई राहत रकम उपलब्ध गराउन सरकारसँग थप बजेट माग गरिएको छ। समितिले बजेट प्राप्त हुनासाथ दर्ता भएका र विभिन्न छानबिनबाट वास्तविक प्रमाणित भएका सुकुम्बासी परिवारहरूलाई तत्काल राहत वितरण गरी उनीहरूको पुनर्स्थापनाको प्रक्रिया अघि बढाउने स्पष्ट पारेको छ। नक्कली सुकुम्बासीहरूलाई निरुत्साहित गर्दै भूमिहीनहरूलाई मात्रै उचित वासस्थानको व्यवस्था मिलाउने राज्यको दायित्वलाई यस योजनाले समेटेको छ। नदी किनारलाई अतिक्रमण मुक्त बनाई काठमाडौँ उपत्यकाको प्राकृतिक सौन्दर्य र ऐतिहासिक वातावरण फर्काउने यो महत्त्वपूर्ण अभियानमा स्थानीय समुदाय, नागरिक समाज र सरोकारवालाहरूको रचनात्मक सहयोग अत्यन्तै आवश्यक रहेको आयोजनाले उल्लेख गरेको छ। सबैको सामूहिक साथ, सकारात्मक सहयोग प्राप्त भएमा मात्रै बागमती र यसका सहायक नदीहरूलाई पुरानै स्वरूपमा फर्काउन र समग्र काठमाडौँ उपत्यकालाई एउटा सुन्दर, व्यवस्थित र बस्न योग्य सहर बनाउन सम्भव हुनेछ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।